काठमाडौँको नागार्जुन नगरपालिका 6 महांकालबाट प्रहरीले गोली हानेर 65 तोला सुनसहित एकजना व्यक्तिलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बाँके घर भएका प्रेम चौधरी रहेको प्रहरीले जनाएको छ। काठमाडौँका विभिन्न स्थानमा भएका श्रृंखलाबद्ध चोरीका घटनाबारे अनुसन्धान गरिरहेको प्रहरी चौधरीलाई पछ्याउँदै विशेष सूचनाको आधारमा नागार्जुन नगरपालिका क्षेत्रमा पुगेर नियन्त्रणमा लिएको हो। गए राति करिब 11:30 बजे चौधरीलाई नियन्त्रणमा लिन खोज्दा उल्टै प्रहरीमाथि आक्रमण भएपछि गोली चलाएर समातेको काठमाडौँ प्रहरी परिसरले जनाएको छ। त्यस क्रममा एकजना प्रहरी हवलदार पनि सामान्य घाइते भएका प्रहरीले जनाएको छ। पक्राउ परेका चौधरीले खुट्टामा गोली लागेको छ। उनको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। चौधरीको साथबाट 65 तोला सुन, केही चाँदी, नगद र घरेलु हतियार समेत बरामद भएको प्रहरीले जनाएको छ। पक्राउ परेका चौधरी काठमाडौँ उपत्यकामा भएका श्रृंखलाबद्ध चोरीका घटनाका आरोपी हुन्। यसै हप्ता भोटे बहालमा 25 तोला जति सुन, मंगलबार बौद्ध टुसालमा एक घरबाट 1 करोड भन्दा बढीको गरगहना चोरी भएको थियो। कालीमाटी र ललितपुरका केही स्थानमा पनि नगद र गरगहना चोरीका घटना भएका थिए।